प्रस्तुत छ 2082 भाद्र महिनाको 15 गते आइतबार, तदनुसार 2025 अगस्त 31 तारिकको राशिफल हो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ अथवा फोन गर्न सक्नुहुनेछ। आजको बिहान झुल्के घाममा वृश्चिक राशिमा रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछन् त, आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि आठौँ भावमा रहनेछ। थोरै अलमल्लिन सकिन्छ, काम गर्दा ढिलासुस्ती हुन सक्दछ, कमजोरी महसुस हुने समय हो। स्वास्थ्यमा कमजोरी देखा पर्न सक्दछ, ख्याल राख्नुहोला। खानपानमा दीर्घ रोगीहरू हुनुहुन्छ भनेदेखि पनि समय टाइम तालिका अनुसार चल्नुहोला। बेसुरको निर्णयले समस्या निम्ताउन सक्दछ। प्रतिद्वन्द्वीहरूसित बोल्दा विचार पुर्याउनु पर्ने दिन हो। थोरै होसमा काम गर्दाखेरि बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने खालको दिन देखिन्छ। पहिले बिग्रिएको काम दोहोऱ्याएर गर्दा फाइदा हुनेछ अथवा धैर्यता अपनाउन सक्नुपर्दछ। काम गर्दा उत्ताप चढाव भए तापनि परिणाम प्राप्त नगर्ने भन्ने दिन होइन। आजको दिन थोरै अरूको भरमा पर्नु हुँदैन, आफ्नै पौरखमा विश्वास गर्नुपर्दछ, मेहनतमा विश्वास गर्नुपर्दछ, कर्म क्षेत्रलाई आफैले परिमार्जित गर्नुपर्दछ भन्ने खालको समय रहन्छ। साथीभाइको लहलाइतामा लागेर केही आफ्ना महत्त्वपूर्णहरू अवसर गुम्न सक्दछन्। त्यसकारण पनि आज सङ्गत गर्दा ख्याल राख्नुहोला। पछिका लागि काम गर्ने समय मिल्नेछ। तत्काल रूपमा फाइदा नभए तापनि विशिष्ट व्यक्तिहरूले तपाईँको पहिचान गर्न सक्दछन्, व्यक्तित्वको पहिचान गर्न सक्दछन् भन्ने खालको दिन रहन्छ। पठन पाठनमा पनि दिलचस्पी नबढ्न सक्दछ। अन्य कुराहरूले मन बिगार्दिन सक्दछ अथवा समयले साथ नदिन सक्दछ। यस्तो अवसरमा उत्कृष्ट परिणाम ल्याउनका लागि अलि मेहनत गर्नुपर्दछ आजको दिन तपाईँ मेष राशि हुनेहरूका लागि। त्यसै गरी लगानीमा पनि आज बन्द व्यापार, कुनै सामान खरिद गर्नु छ अथवा ठुलो लगानी लगाउनु छ भनेदेखि थोरै आजको दिन रोकिएको राम्रो हुनेछ अथवा जानकार व्यक्तिको राय लिएर अगाडि बढेको राम्रो हुनेछ। कामधन्दा दैनिक गरिरहेका काम क्रियाकलापहरूबाट भने फाइदा नै हुने खालको दिन देखिन्छ। नोकरी क्षेत्रमा पनि आज आफूले कमाएको रकमलाई जतन गर्ने समय रहन्छ। ऋण लिएर अथवा ऋण कसैलाई दिँदाखेरि थोरै संयमता अपनाउनु पर्ने दिन मेष राशि हुनेहरूका लागि देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि थोरै सावधान रहनुपर्ने दिन हो। निर्णायक क्षमतामा कमी आउन सक्दछ अथवा तपाईँ कुनै ठुलो कारोबार गर्दा ख्याल राख्नुहोला। जुवा तास लटरीमा धननाश हुने दिन हो। सट्टापट्टामा पनि सचेत रहनुहोला। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहनेछ भने भाग्यबल 65% रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि सातौँ भावमा रहनेछ। धनस्त्री लाभम भन्ने चन्द्रमा ग्रहको गोचरको फल हजुरलाई मिल्दछ। दिन रमाइलो र उत्साहजनक रहनेछ। प्रियजनसँग भेटघाट हुनेछ। आफूले मन पराएको व्यक्तिसँग भावनाहरू साटासाट गर्ने अवसर मिल्नेछ। मिष्टान्न भोजनको अवसर प्राप्त गर्न सक्नुहुनेछ। आफन्तबाट सहयोग मिल्नेछ भने भौतिक साधनहरू जुटाउने दिन हो। कुनै चिट्टा पुरस्कारहरू जित्न सक्नुहुनेछ। तर आजको दिन रिस गर्ने व्यक्तिहरूबाट थोरै सावधानी रहनुहोला। ती व्यक्तिहरूसँग, कुरा काट्ने व्यक्तिहरूसँग नजिक नपरेकै राम्रो हुनेछ। कर्म क्षेत्रलाई सघाउ पुग्ने कामहरू गर्न सक्नुहुनेछ। आज दाम्पत्य सुखका लागि पत्नीको अथवा पतिको भावनालाई बुझेर अगाडि बढ्नुहोला। जुनसुकै काम गर्दाखेरि पनि उहाँको निर्णय लिएर मात्र अगाडि बढेको राम्रो हुनेछ। यसले गर्दा तपाईँलाई पछिसम्मलाई फाइदा पुग्ने खालको कामहरू बनाउन सक्नुहुनेछ। व्यक्तिहरूले तपाईँलाई समझदारी, तपाईँलाई आज साथ दिन्छन्। सामाजिक नेतृत्व ग्रहण गर्ने अवसर मिल्नेछ। अरूलाई प्रभावित पार्न सक्नुहुनेछ भने समाजको हितका कामहरू गर्ने खालको पनि आजको दिन देखिन्छ। पठन पाठनमा राम्रो रहनेछ समय, उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। अवसरका खोजी गर्नुहोला। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ भने आज नयाँ कामहरू सुरुवात गर्न सक्नुहुनेछ। आम्दानीका स्रोतहरू बन्ने खालको दिन हो।
थोरै कमाइबाट थोरै लगानी गरेर पनि तपाईँले धेरै रूपमा फाइदाहरू उठाउन सक्नुहुनेछ। सट्टापट्टामा पनि फाइदा देखिन्छ। कुनै पनि व्यवसायमा आजको दिन राम्रो रहने समय रहन्छ। नोकरीको क्षेत्रमा समेत आजको दिन राम्रो रहन्छ, सुखद रहनेछ। कमाएको रकमलाई तपाईँले सन्तानका खुसीका लागि समर्पण गर्न सक्नुहुनेछ अथवा आफ्नो पत्नीको केही कामका लागि खर्च गर्न सक्नुहुनेछ। घरायसी जग्गा जमिनमा लगानी बढाउन सक्नुहुनेछ। नोकरी क्षेत्रमा पनि आज प्रशंसकीय व्यक्ति बन्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहनेछ। त्यसैगरी आजको दिन गृहिणीहरूका लागि स्वास्थ्यमा देखिएका समस्याबाट मुक्ति मिल्नेछ भने दिन राम्रो रहनेछ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहनेछ भने भाग्यबल 85% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि छैटौँ भावमा रहनेछ। व्यक्तित्वहरूले तपाईँको कामको प्रशंसा गर्नेछन्। समयमा होसियार भएर काम गर्नुहोला। आजको दिन सामाजिक प्रतिष्ठा बटुल्न सक्ने कामहरू बनाउन सक्नुहुनेछ। सामाजिक दायित्व ग्रहण गर्न सक्नुहुनेछ। चिताएको काममा तपाईँलाई केही अवरोध भए तापनि दैनिक कामधन्दाबाट फाइदा हुने खालको दिन छ। अवरोधहरू आए तापनि व्यवस्था गरेर आफ्नो लक्ष्यमा मात्र सीमित रहनुहोला। भविष्यका लागि सम्भावना खोज्ने समय पनि रहन्छ। आज गरेको कामले तपाईँलाई पहिचान दिलाउन सक्दछ। आजको दिन पदीय जिम्मेवारी पाउने सम्भावना पनि राम्रो भएका कारणले गर्दा गर्नुपर्ने कामहरू गर्नुहोला। त्यसैगरी आज वैदेशिक रोजगारका अवसरहरू पनि जुर्ने खालको दिन देखिएको छ। घर बाहिरका कामहरूमा खट्नुपर्ने स्थिति तपाईँका लागि आउन सक्दछन्। भौतिक स्रोत साधनहरू जुटाउने खालको दिन राम्रो रहन्छ। शत्रुलाई पन्छाउन सक्नुहुन्छ भने आज आफूमा भएको कलालाई निखार्ने दिन पनि देखिएको छ। पठन पाठनमा पनि राम्रो रहनेछ। व्यक्तिगत भेटघाटका लागि प्रेम जीवनमा केही खर्च भने बढ्न सक्दछ। प्रेम जीवनमा लामो समयदेखि भेट भएको थिएन भने पनि आज एक किसिमको वातावरण जोड्ने खालको दिन देखिन्छ। पठन पाठनमा समय राम्रो रहनेछ। कार्यतालिका बनाएर चल्नुहोला। त्यसै गरी आजको दिन उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। तपाईँले बन्द व्यापारबाट पनि राम्रो दिन रहेको छ। समयले साथ दिनेछ, भाग्यले साथ दिने खालको छ। लगानी गर्न पछि नपर्नुहोला। कुनै पनि खरिदका लागि तपाईँका लागि दिन राम्रो रहनेछ भने आजको दिन कुरा काट्ने प्रतिद्वन्द्वीसित सतर्क बस्नुहोला, टाढै रहेको राम्रो हुनेछ। नोकरीको क्षेत्रमा पनि आफ्ना सम्भावनाहरू पुरा गर्न सक्नुहुनेछ। केही सोचहरू थिए, इच्छा शक्तिहरू थिए भने पनि ती परिपूरक हुने खालको दिन रहन्छ। सन्तानको खुसीका लागि यहाँले कर्मक्षेत्रलाई अगाडि बढाउन पर्ने दिन देखिएको छ। धैर्य गर्न जरुर देखिन्छ आजको दिन। नआत्तिकन आफ्नो कर्मतिर लाग्नुहोला। नोकरी क्षेत्रबाट पनि सेवाग्राहीहरूलाई खुसी पार्न सक्नुहुनेछ। दिन राम्रो रहनेछ। आजको दिन तपाईँ श्रममूलक काम गर्ने व्यक्तिहरू, गृहिणीहरूका लागि समेत स्वास्थ्यमा समस्या थियो भने पनि आजको दिन राम्रो रहनेछ। पति सुखमा भने थोरै बाधा हुन सक्दछ। चन्द्रमाको दृष्टि षष्ठम स्थानमा रहँदा अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि आज सम्बन्धलाई जोगाउनु छ भने थोरै आफू बोलीमा संयम रहेको राम्रो हुनेछ। मिथुन राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 6 रहनेछ भने भाग्यबल रहनेछ 75%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन बुद्धिको प्रयोग गरेर लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि रोकिएका कामहरूलाई बौद्धिकता प्रयोग गरेर अगाडि बढाउन सक्नुहुनेछ अथवा आफन्तको मद्दत लिएर अगाडि बढाउन सक्नुहुनेछ। फाइदाको स्रोतहरू पहिचान हुने खालको दिन हो। अरूबाट पाठ सिक्न सक्नुहुनेछ, अरूबाट जानकारी पाउन सक्नुहुनेछ। विशेष गरी तपाईँले गुरुबाट केही सिकेर गुरुको निर्णयमा गरेका कामहरूमा विशेष सफलता हासिल गर्न सक्नुहुनेछ। अध्ययनमा राम्रो उपलब्धि मिल्नेछ। कुनै पनि अवसरको खोजी गर्नुहोला। उच्च शिक्षा पढिरहेका विद्यार्थीहरूले पनि आफ्ना कामका लागि अथवा अस्थायी जागिरका लागि पनि अवसरहरू मिल्नेछन्। प्रतिष्ठित काम गर्ने मौका छ आजको दिन, मेहनत गर्नुहोला। पठन पाठनमा राम्रो समय रहेको छ, उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। तर आजको दिन जोखिमपूर्ण कामबाट भने थोरै सावधानी रहनुपर्ने दिन रहन्छ। जस्तै जुवा, तास, लट्रीमा धननाश हुन सक्दछ। सट्टापट्टा गर्दाखेरि पनि कुनै काम बन्द व्यापार तपाईँलाई व्यक्तिहरूले झुलाउन सक्दछन् अथवा धोका दिन सक्दछन्। यसमा पनि तपाईँ संयम भएर अगाडि बढ्नुहोला। गरिरहेका कामधन्दालाई प्राथमिकता ल्याउनुहोला। आर्थिक पक्ष थोरै कमजोर रहन सक्दछ। आजको दिन इच्छा आवश्यकताहरू परिपूर्तिका लागि अलि हम्मे हम्मे हुन सक्दछ। आर्थिक पक्षलाई मजबुत पार्नका लागि यहाँहरूले बिहानै उठेर बिहानीको प्रहरमा शनिदेवको अथवा यहाँले भगवान शिवको मन्दिर भिजिट गरेर आराधना गरेर पनि केही आफ्नो आत्मामा सकारात्मक सोचहरू ल्याउन सक्नुहुनेछ या विपरीत कुराहरूप्रतिको चासो चिन्तन हटाउन सक्नुहुनेछ। वैदेशिक रोजगारका अवसर भने यहाँहरूका लागि जोड्ने खालको दिन छ। भौतिक स्रोत साधनहरूबाट जस्तै IT सेक्टरबाट अथवा गाडी सञ्चार माध्यमका सामानहरूबाट तपाईँले इन्कम गर्न सक्ने वातावरण देखिन्छ। आजको दिन स्वास्थ्यमा थोरै ख्याल राख्नुपर्ने दिन छ। गृहिणीहरूका लागि नोकरी क्षेत्रमा पनि केही वाद विवादको स्थिति आउन सक्दछ। काम गर्दा थोरै मनमा दुविधा उत्पन्न हुन सक्दछ। यदि त्यस्तो छ भने गुरुको आज्ञा लिएर अथवा जानकार व्यक्तिको राय लिएर अगाडि बढेको राम्रो हुनेछ। आजको दिन तपाईँ कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 60% रहनेछ।
सिंह राशि,
राशि उनीहरूका लागि आजको दिन निर्णय गर्दा हतार नगर्नुहोला। निर्णायक क्षमतामा कमी आउन सक्दछ अथवा सही र गलत छुट्याउनका लागि अलि धौधौ हुन सक्दछ। व्यक्तिहरूले तपाईँलाई भ्रममा राख्न सक्दछन् अथवा काम गर्दै जाँदा उतार चढावको स्थिति आउन सक्दछ। चुनौतीहरूको सामना गर्नुपर्ने दिन हो। बुद्धि लगाएर लक्ष्य पहिल्याउन सकिनेछ अथवा नजिकैका व्यक्तिहरूबाट आफन्तको मद्दत लिन सक्नुहुनेछ। शुभचिन्तकहरूको साथ र सहयोग लिनुहोला। काम गर्दा बाधा अड्चन छ भने काम गर्दै गर्दा थोरै निराशा भाव रहन सक्दछ भने गोपनीयतामा ख्याल गर्नुहोला। प्रेम जीवनमा हुनुहुन्छ, दाम्पत्य जीवनमा हुनुहुन्छ भने तपाईँको कमजोरी पत्ता लगाउन सक्दछन् व्यक्तिहरूले। आफू संयम साधारण तत्त्वले अगाडि बढ्दाखेरि राम्रो हुनेछ। धेरै बोल्ने बानीले आजको दिन तपाईँलाई बोलीको कुअर्थ लाग्न सक्दछ। यसबाट पनि तपाईँको मान प्रतिष्ठामा कमी आउन सक्दछ। त्यसै गरी सामाजिक सञ्जालमा तपाईँले गलत टीका टिप्पणी गर्नाले मानसिक तनावहरू खेप्नुपर्ने स्थिति हुन सक्दछ अथवा आत्मसम्मानमा बाधा पुग्न सक्दछ। होसियारका साथ अगाडि बढ्नुपर्ने दिन हो। खानपानमा ख्याल राख्नुहोला। कुनै तपाईँले सट्टापट्टा अथवा तपाईँले जोखिमपूर्ण काम गरिराख्नु भएको छ भनेदेखि नजिकैका व्यक्तिहरूलाई समेत तपाईँले एकपटक सल्लाह माग्नुपर्दछ, राय माग्नुपर्ने दिन देखिन्छ। हतारको निर्णय नगर्नुहोला। पठन पाठनमा विभिन्न समस्याहरू, कठिनाइहरू आउन सक्दछन्। आज चुनौतीपूर्ण दिन रहनेछ। उत्कृष्ट परिणाम ल्याउनका लागि अलि धेरै प्रयास गर्नुहोला, मेहनत गर्नुहोला अथवा गुरुको निगरानी र परिवारको अभिभावकको निगरानीमा रहेर आफ्ना दैनिक कामधन्दाहरूमा खट्नुहोला। कुनै नयाँ काम गर्नु छ भनेदेखि। त्यसै गरी बन्द व्यापारमा पनि दैनिक कामधन्दाहरूमै ख्याल राख्नुपर्ने दिन हो आजको दिन। बोलीमा कुअर्थ लाग्न सक्दछ। आफूले गरेको निर्णय आफैलाई ठिक नलाग्न सक्दछ अथवा तपाईँमा केही कमजोरीहरू देखा पर्न सक्दछ। यसले घाटा हुन सक्दछ। ख्याल राख्नुहोला। बन्द व्यापारमा थोरै सचेत रहनुपर्ने दिन देखिन्छ। गरिरहेका कामबाट भने फाइदा पुरा पुग्दछ। आज कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले विशेष सफलता मिल्दछ भने सामाजिक काम गर्ने, राजनीति गर्ने व्यक्तिहरूले आफ्नो मान सम्मान प्रतिष्ठा प्राप्त गर्ने खालको दिन छ। धेरै व्यक्तिहरूमा आज आफूलाई चिनाउन सक्नुहुनेछ। सामाजिक सञ्जालमा तपाईँको चर्चा र विश्लेषण हुने खालको दिन तपाईँका लागि देखिएको छ। सिंह राशि हुनेहरूका लागि कर्म क्षेत्रमा, कार्यक्षेत्रमा भने तपाईँलाई केही विघ्न बाधाहरू, त्यस्तो अवरोधहरू आउन सक्दछन्। ती अवरोधहरूलाई, चुनौतीहरूलाई पार गर्दै अगाडि बढ्नुहोला। कर्कट राशि हुनेहरूका लागि, सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल रहनेछ 55%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहन्छ त आउनुहोस् पुरा विश्लेषण गरौँ। चन्द्रमाको दृष्टि तेस्रो भावमा रहनेछ अथवा पराक्रम स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। मेहनत गर्नेहरूका लागि आजको दिन राम्रो रहनेछ। नियमित कामबाट फाइदा पुग्नेछ। व्यक्तिहरूको साथ र समर्थन रहनेछ। दाजुभाइ दिदीबहिनीको सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अनावश्यक हल्लाबाट भने टाढा रहनुहोला। आफ्नो कार्यलाई, आफ्नो लक्ष्यलाई मात्र फोकस गर्नुहोला। दिगो योजनाहरू बनाउनुहोला र शत्रुबाट जोगिनुहोला। आजको दिन पठन पाठन गर्नेहरूका हकमा भने तपाईँले राम्रो प्रगति गर्न सक्नुहुनेछ। आफूमा भएको कुराहरूलाई निखार्न सक्नुहुनेछ। साहित्यप्रति, सङ्गीतप्रति कुनै चासो चिन्तन छ भने यसबाट पनि आफूलाई निखार्न सक्नुहुनेछ। पराक्रम स्थानमा चन्द्रमा रहँदा मान सम्मानमा वृद्धि हुनेछ। आफूले गरेको कामबाट फाइदा पुग्ने खालको दिन तपाईहरूका लागि देखिन्छ। कुनै आय स्रोतहरू फेला पर्ने दिन पनि तपाईका लागि रहन्छ। गर्नुपर्ने अवसरहरू खोजीतिर पछि नबस्नुहोला, अगाडि बढेको राम्रो हुनेछ। अल्छीपनालाई त्याग्न सक्नुभयो भने दिन शुभ रहनेछ। बन्द व्यापारमा यहाँले लगानी बढाउन सक्नुहुनेछ। गरेका कामहरूबाट फाइदा हुन्छ। बन्द व्यापार राम्रो रहनेछ। दिन सुख र राम्रो हुनेछ। आजको आर्थिक कारोबारले पनि तपाईलाई सन्तुष्टि दिलाउनेछ। त्यसैगरी नोकरीको क्षेत्रमा पनि उतार चढाव आए तापनि आजको दिन तपाईले आफूले गरेको कर्मको प्रतिफल भित्र्याउने समय हो। दिन सुखद र राम्रो रहनेछ। तपाईका लागि नोकरी क्षेत्रबाट पनि सन्तुष्टि मिल्ने खालको समय छ। उच्च ओहदाका व्यक्तिहरूले तपाईलाई कामको प्रशंसा गर्नेछन्। यस्तो खालको दिन रहन्छ। गृहिणीहरूका लागि स्वास्थ्यमा समेत समस्याहरू थिए भने अलिक दूर भएर जानेछन्। शत्रु र स्वास्थ्यको रोगबाट मुक्ति मिल्ने दिन आजको लागि देखिन्छ भने प्रेम जीवनमा सानातिना कुराहरूमा उतार चढाव आउन सक्दछ अथवा उनीहरूको बानी व्यवहार तपाईलाई मन नपर्न सक्दछ, दिगदारीपन आउन सक्दछ। यसकारण आफूले सम्बन्धलाई जोगाउनु छ भने आफू नै संयम भएको राम्रो हुनेछ। दाम्पत्य जीवनमा शङ्का र उपशङ्काले सामान्य स्थितिभन्दा बाहिरन सक्दछ, तनावको स्थिति आउन सक्दछ। मनमटावको स्थितिदेखि टाढा रहेको राम्रो हुनेछ। कन्या राशि हुनेहरूका लागि आजको दिन विपरीत लिङ्गप्रति भने घर बाहिर हुनुहुन्छ भने त्यस्ता सोचहरू आउन सक्दछन्। यसबाट पनि केही धनहरू नाश हुन सक्दछ। व्यक्तिहरूबाट लोभबाट अलिक सचेत रहनुहोला। व्यक्तिहरूको विपरीत आकर्षणबाट थोरै तनावहरू झेल्नुपर्ने दिन आज प्रेम जीवनमा रहनेछ। त्यसकारण सचेत रहेको राम्रो हुनेछ। कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहनेछ भने भाग्यबल 60% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अवसर पाए पनि समयको महत्त्व बुझ्नु जरुरी देखिन्छ। अध्ययनमा समय दिन गाह्रो हुन सक्दछ अथवा पठन पाठनमा केही अवरोधहरू आउँदछन्, समस्याहरू देखिन सक्दछन्। आज प्रतिद्वन्द्वीलाई हराउनु छ अथवा कुनै तयारी गर्नु छ भनेदेखि समयको ख्याल राख्नुहोला र अलमलबाट, साथी सङ्गीतको लहलहीबाट जोगिएको राम्रो हुनेछ। शुभचिन्तकको भावना बुझ्ने कोसिस गर्नुहोला। बोली व्यवहारमा पनि सजग रहनुपर्ने दिन तपाईँ तुला राशि हुनेहरूका लागि देखिएको छ। अल्छीपना बढ्न सक्दछ, काममा मन नलाग्न सक्दछ अथवा अरूलाई प्रयोग गरेर आज फाइदा उठाउने दिन पनि रहेको छ। अकर्मीयता भाव बढ्न सक्दछ। कर्मप्रति चासो र चिन्तन राख्नु राम्रो हुनेछ। लक्ष्यमा पुग्नु छ भनेदेखि वैदेशिक रोजगारका अवसर समेत तपाईका लागि जुर्ने दिन हो। आज यात्राको सम्भावना पनि रहनेछ। आर्थिक पक्ष कुनै ऋण लिएर ठुलो काममा लगानी गर्दै हुनुहुन्छ भने थोरै सावधानी अपनाउनु पर्ने दिन त हो, तर आर्थिक पाटोमा फट्को मार्ने समय पनि रहेको छ। काम धन्दाबाट आर्थिक पक्ष सबल रहनेछ। किनमेल खरिदका लागि केही धन खर्च हुन सक्दछ भने तपाईँले कुनै रकमहरू ठुलो रूपमा भित्राउन सक्नुहुन्छ। आर्थिक परिणाम उपलब्धि मूलक रहनेछ। नोकरीको क्षेत्रमा पनि आजको दिन तपाईका लागि मध्यम खालको मान्न सकिन्छ। सहयोगीहरूको साथ पाउनुहुनेछ भने आफूभन्दा निम्न स्तरका व्यक्तिहरूको पनि सल्लाहलाई लिएर अगाडि बढ्नुहोला। अरूको अपमान गर्नाले आफ्नो आत्मसम्मानमा बाधाहरू पुग्न सक्दछ। त्यसकारण रिस, राग, क्रोधलाई नियन्त्रण गरी अघि बढेको राम्रो हुनेछ। धनबानी कुटुम्बका घरमा चन्द्रमा ग्रहले भ्रमण गर्दा प्राय सबैका लागि मनमा कौतूहलता र छटपटी जाग्न सक्दछ। दिनको मध्यभागतिर कहाँ जाउँ र के गरौँ जस्ता भावनाहरू उत्पन्न हुन सक्दछन्। आफू संयम भएर दैनिक काम धन्दामा लाग्नुभयो भने दिन सुखद रहनेछ। दाम्पत्य जीवन र प्रेम जीवनमा उपलब्धिमूलक रहनेछ। आजको दिन तपाईँले सोचे अनुरूपको वातावरण सहज हुने खालको दिन छ। अरूको मन जित्न सक्नुहुनेछ। स्वास्थ्यमा थोरै ख्याल राख्नुपर्ने दिन तपाईँ तुला राशि हुनेहरूका लागि देखिएको छ। शुभ अङ्क 2 रहेको छ भने भाग्य बल 70% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अवसरसँगै चुनौती पनि आउनेछन्। विभिन्न खालका व्यक्तिहरू भेटिन सक्दछन्। आज कामहरू सुचारू गर्ने अवसर रहनेछ भने आजको कामबाट सकारात्मक परिणाम नै प्राप्त गर्ने दिन हो। आगन्तुकले आजको दिन अल्मल्याउन सक्दछन्, व्यक्तिहरूले भ्रममा राखिदिन सक्दछन्। आफ्नो सोच र विचारमा मात्रै रहनुहोला, आफ्नो लक्ष्य सबैलाई बाँड्नु उचित हुँदैन। खानपानमा ध्यान दिनुहोला, रोकिएका कामहरू दोहोऱ्याएर गर्ने बानीको विकास गर्नुहोला। दिन सुखद र राम्रो रहनेछ, लक्ष्यमा पुग्न सकिनेछ। यति बेला अन्त नअल्मलिकन आफ्नो कर्म क्षेत्रलाई सुधार्नतिर मात्र ध्यान फोकस गर्नुहोला। विभिन्न अवरोधहरू आउन सक्दछन्, प्रेम पार्टनरले झुक्क्याउन सक्दछन् अथवा पुराना कुराहरूको यादले, पुराना कुराहरूले तपाईलाई सताउन सक्दछ। आफूले गरेका गल्ती कमजोरीहरू छन् भने पनि ती कुराहरूलाई आत्मसमीक्षा गरेर अगाडि बढेको राम्रो हुनेछ। आजको दिन व्यक्तिगत भेटघाट हुन सक्दछ। सन्तान पक्षको खुसीको कुराहरू सुन्न पाउनुहुनेछ भने पठन पाठनमा पनि दिन राम्रो रहनेछ। प्रयास गरे अनुरूपको प्रतिफल मिल्ने खालको दिन हो। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ, गर्न सक्नुहुनेछ। आर्थिक पक्षलाई कुनै काम धन्दा गर्नु छ, आर्थिक लगानी गर्नु छ भने व्यक्तिहरूको मद्दत लिएर पनि ती आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। त्यसै गरी आज घर बाहिरका अवसरहरू पनि तपाईलाई जोड्नेछन्। घरदेखि टाढा रहेर काम गर्नुपर्ने स्थिति आउन सक्दछ। पार्टनरसँग रिलेटेड भएर काम गर्नुपर्ने स्थिति हुन सक्दछ। सञ्चार माध्यममा तपाईँको प्रशंसा हुने खालको दिन छ। व्यक्तिको प्रशंसा हुने खालको तपाईँका बारेमा आज व्यक्तिहरूले आत्मसमीक्षा गर्ने अथवा प्रशंसा गर्ने खालको दिन देखिन्छ। त्यसै गरी आजको दिन नोकरीको क्षेत्रमा पनि दिन राम्रो नै रहेको छ। कमाएको रकमहरू सदुपयोग गर्नतिर लाग्नुहोला। आर्थिक पक्ष राम्रो हुनेछ भने कर्म क्षेत्रमा पनि सघाउ पुग्ने आत्मविश्वास बढ्दछ भने अझै लक्ष्यमा अगाडि बढ्नका लागि कर्म क्षेत्रलाई अझ सुधार गरेर अगाडि बढ्नुपर्ने दिन हो। स्वास्थ्यमा समस्या थियो भने पनि केही मात्रामा सहज हुने खालको दिन तपाईँका लागि रहेको छ। वृश्चिक राशि उनीहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल रहेको छ 75%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि 12औं भावमा रहनेछ, अर्थात् खर्च भावमा रहनेछ। थोरै आर्थिक नियन्त्रण नहुन सक्दछ, तर आवश्यकता भने परिपूर्ति हुने खालको दिन छ। दिगो योजनाका लागि रकम जुटाउनु पर्ने हुन सक्दछ। ऋण लिएर अलिक ठुलो ठुलो काममा लगानी गर्दै हुनुहुन्छ भने थोरै सचेत रहनुपर्ने दिन हो। आवश्यकतालाई परिपूरक गर्न सक्नुहुनेछ, आफन्तको मद्दत लिन सक्नुहुनेछ। नयाँ कामका लागि लगानी बढाउने अवसर पनि जुर्नेछ। यात्राको योजना अघि बढ्न सक्दछ। टाढाको साथीसँग सम्पर्क बढ्ने खालको दिन हो अथवा पुराना बाल्यकालका साथीहरूको स्मरण र यादमा आफ्नो मन अस्थिर हुन सक्दछ। तपाईँको कुनै प्रेम प्रसङ्गमा पनि पुराना मित्रहरूसँगको कारणले गर्दा आज थोरै आत्मसम्मानमा बाधा पुग्न सक्दछ। आत्मसमीक्षामा केही आफूमा कमी भएको महसुस गर्न सक्नुहुनेछ। वाद विवाददेखि झैझगडादेखि थोरै सचेत रहनुपर्ने दिन हो भने आजको दिन सट्टापट्टा जोखिमपूर्ण कामबाट पनि तपाईँ सचेत हुन सक्नुभयो भने उपलब्धि हासिल गर्न सक्नुहुनेछ। जुवा तास लट्रीमा धननाश हुन सक्दछ। अकर्मीयताप्रति यो पाटो नकारात्मक पाटोप्रति तपाईँ सावधानी रहन सक्नुभयो भने दैनिक कामधन्दा गरिरहेकै काम कर्महरूबाट तपाईँलाई राम्रो मिल्ने छ। समय प्रतिफल राम्रो मिल्ने खालको दिन रहन्छ। व्यक्तिहरूको मद्दत लिन सक्नुहुनेछ आफू अप्ठ्यारो परेको खण्डमा भने आज पठन पाठनमा उत्कृष्ट परिणाम ल्याउनका लागि अलिक कठिन प्रयास, कठिन मेहनत गर्नुपर्दछ भने तपाईँका कुनै नराम्रा लतहरू छन् भने ती लतहरूदेखि सावधानी अपनाउनुहोला। जस्तै गेमका लत, साथी सङ्गीको लत छ भने पनि आफूलाई सुधारेर अगाडि बढ्न सक्नुहुनेछ। बन्द व्यापारमा तपाईँले लगानी गर्दै गर्दा आफ्नो दैनिक कामधन्दाहरूमा मात्रै सीमित भएको राम्रो हुनेछ। यदि तपाईँले नयाँ काम गर्नु नै छ भने व्यक्तिहरूको मद्दत राय लिनुहोला, आफ्नो निर्णयमा मात्र काम नगर्नुहोला। परिवारको साथ समर्थनबाट गर्न सक्नुहुनेछ। त्यसै गरी नोकरीको क्षेत्रमा पनि केही उतार चढावहरू आउन सक्दछन् कामका विषयमा लिएर, अथवा तपाईँ कर्मका विशिष्ट व्यक्तिहरूबाट थोरै अपमान भएको महसुस गर्न सक्नुहुनेछ। आफूलाई आफ्ना कमजोरीहरूलाई सुधारेर अगाडि बढ्नुहोला। आर्थिक पक्ष भने यहाँले लगानी गर्न सक्नुहुनेछ। परिवारसँग समन्वय गरेर कुनै पनि काम गर्नु छ भनेदेखि आफूले कमाएको रकमलाई सञ्चित गर्न सक्नुहुनेछ। दिन राम्रो नै मान्न सकिन्छ। आजको दिन तपाईँका लागि स्वास्थ्य, गृहिणीहरूका लागि अथवा घरमा परिवारको सन्तानका स्वास्थ्य स्थिति बिग्रनाले अथवा आफ्नै स्वास्थ्य बिग्रनाले थोरै स्वास्थ्यको सुधारका लागि केही प्रयत्न गर्नुपर्ने हुन सक्दछ अथवा तनाव झेल्नुपर्ने हुन सक्दछ। आज पार्टनरसँग बोल्दा थोरै संयमता अपनाउनुहोला। जीवनसाथीसँग मनमुटावको स्थिति समेत बन्न सक्दछ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 2 रहनेछ भने भाग्यबल रहनेछ 60%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि लाभ स्थानमा रहनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् भने गरिरहेका कामहरूबाट उपलब्धि लिन सक्नुहुनेछ। आफूले कमाएको रकमलाई जतन गर्ने समय हो, भित्र्याउने समय हो। पहिलेका कामबाट प्रशस्त लाभ लिनुहुनेछ। धनबाट फाइदा हुन्छ, आर्थिक उन्नति हुने दिन हो। दिगो फाइदा हुने कामको जग पनि बसाउन सक्ने दिन देखिन्छ। आज परिवारको अथवा आफन्तहरूको प्रशंसकीय व्यक्ति बन्न सक्नुहुनेछ। इच्छाहरू आवश्यकताहरू परिपूर्ति गरिदिन सक्नुहुनेछ। आफ्नो व्यक्तिगत चाहना मात्रै नभएर परिवारका आफन्तहरूका समेत समस्याहरूलाई तपाईँले सम्बोधन गर्न सक्नुहुनेछ। व्यक्तिमा तपाईँको एउटा किसिमको ऊर्जा खालको मिल्ने दिन हो। पराक्रम बढ्ने खालको दिन छ भने आज तपाईँले आफ्ना पार्टनरहरूलाई खुसी राख्न सक्नुहुनेछ। प्रेम जीवनमा व्यक्तिगत भेटघाट बन्दछ र आफ्ना पार्टनरलाई खुसी राख्न सक्नुहुनेछ। जीवनसाथीको माया प्राप्त गर्ने दिन हो। साथ पाउन सक्नुहुनेछ, उनीहरूलाई खुसी राख्न सक्नुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पनि परिणाम राम्रो रहनेछ। विभिन्न अवसरको खोजी गर्नुहोला। उच्च शिक्षा, लोकसेवाको तयारीहरू गर्न सक्नुहुनेछ। सिपमूलक कार्यहरू अगाडि बढाउन सक्नुहुनेछ, सिक्न सक्नुहुनेछ। कामधन्दा राम्रो बन्ने खालको दिन छ। समयले साथ दिने खालको दिन छ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने खालको दिन पनि देखिन्छ। आफू टाढा हुनुहुन्छ भने आफ्नो प्रेमिकाको यादले सताउने दिन हो। थोरै रक्त सञ्चारको समस्याहरू आउन सक्दछ। माइग्रेनको समस्याहरू छ भनेदेखि यसमा सचेत रहनुपर्ने दिन देखिन्छ भने आज कर्मक्षेत्रलाई सघाउ पुग्ने महत्त्वपूर्ण कामहरू बनाउन सक्नुहुनेछ। सट्टापट्टा लगानी बढाउन सक्नुहुनेछ। आजको दिन तपाईँका आय स्रोतहरू सही ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। जग्गा जमिन खरिदका लागि अथवा घरमा आवश्यक पर्ने वस्तु खरिदका लागि पनि दिन राम्रो रहेको छ। आर्थिक पक्ष राम्रो रहनेछ। सम्बन्ध पनि राम्रो रहनेछ। स्वास्थ्य पनि राम्रो रहने खालको दिन देखिएको छ। समस्त आज अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि दिन सुखद रहनेछ। प्रतिफल मिल्ने खालको दिन तपाईँ मकर राशि हुनेहरूका लागि देखिएको छ। शुभ अङ्क 1 छ भने भाग्यबल 85% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन तारिफयोग्य कामको थालनी गर्न सक्नुहुनेछ। पहिलेका कमजोरीहरूलाई सुधारेर अगाडि बढ्नुपर्ने दिन हो। बाध्यताले तपाईँलाई कुनै काममा अल्मल्याए तापनि ती कामहरूबाट तपाईँलाई उपलब्धि मिल्ने खालको दिन छ। लगनशीलताले उपलब्धि हासिल गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले कामहरू विलम्ब र ढिलासुस्ती हुन सक्दछ। गर्दा दोहोऱ्याएर गर्नुहोला। धैर्यता गर्न सक्नुपर्दछ। बुद्धिको प्रयोग गरेर गर्न सक्नुपर्दछ। रिस रागमा नियन्त्रण गरी अघि बढेको राम्रो हुनेछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आज थोरै तपाईँमा क्रोध बढ्न सक्दछ, रिस बढ्न सक्दछ अथवा नेगेटिभ ऊर्जाहरूमा पनि थोरै मात्रामा वृद्धि हुन सक्दछ। यस्तो अवस्थामा आफूलाई मनलाई स्थिर राखेर बोल्दा विचार पुर्याएर कर्महरू गर्नुपर्दछ। तर भाग्यले आज तपाईँलाई साथ दिनेछ। नोकरीका अवसरहरू प्राप्त हुनेछन्। बसाइसराईको स्थिति रहन सक्दछ। घरदेखि टाढाको यात्रा रहन सक्दछ भने मन चञ्चल र उत्ताउलो पनि बन्न सक्दछ। केही उपलब्धि हासिल गर्नुभएको छ भने धेरै नहौसिनुहोला। अरूका लागि पनि आत्मबोध गर्नु उचित हुन्छ अथवा आफूले गरेको कामबाट अरूलाई पनि बाधा पुग्छ कि भन्ने कुरा जस्ता पनि यस्ता भावनाहरू पनि तपाईँमा जागृत हुने खालको दिन देखिन्छ। पठन पाठनमा दिन राम्रो रहेको छ। बौद्धिक क्षेत्र फराकिलो बन्ने खालको दिन छ। उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। शिक्षक र विद्यार्थीको यात्रा अझ अगाडि बढ्नेछ। तय राम्रो रहनेछ। उपलब्धिमूलक रहनेछ। शिक्षण पेसाबाट पनि राम्रो उपलब्धि हासिल गर्न सक्ने खालको दिन हो। आज बन्द व्यापारमा लगानी गर्दै गर्दा पनि तपाईँका लागि दिन राम्रो नै रहन्छ। तर जानकार व्यक्तिको राय आफूले गर्ने कर्म अनुसार आफूले लगानी लगाउँदा आफूलाई कुन काम शुभ हुन्छ या अशुभ हुन्छ यसको जानकारी योग्य ज्योतिषलाई आफ्नो चिना कुण्डली देखाएर मात्र अगाडि बढ्दा लगानी गर्दा दिनबाट फाइदा हुन्छ र पछिलाई पनि तपाईँले राम्रो कामहरू गर्न सक्नुहुनेछ। तपाईँ नोकरी गर्नेहरूका लागि दिन पनि राम्रो रहनेछ। आजको दिन उत्कृष्ट नै रहनेछ। आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ भने स्वास्थ्य अवस्था पहिलाको समयभन्दा केही सुधारको स्थिति रहनेछ। स्वास्थ्यमा खराबी थियो भने पनि आजको दिन प्राय सबैका लागि कर्मप्रति उत्सुकता जाग्नेछ र कर्मप्रति लगनशीलता बढ्ने खालको दिन कुम्भ राशि हुनेहरूका लागि देखिएको छ। कुम्भ राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन धर्म कर्मप्रति चासो र चिन्ता बढ्नेछ, दिलचस्पी बढ्नेछ। तारिफयोग्य कामको थालनी गर्न सक्नुहुनेछ। चिताएको काम छिट्टै पुरा हुनेछ। व्यापार विस्तार गर्न सक्ने समय हो। दिगो कामको जग बसाउन सक्नुहुनेछ। कार्यक्षेत्र उत्कृष्ट रहनेछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आजको दिन भाग्यको भरोसाले पनि केही काम गर्न सक्दछ। मन मनोरञ्जनमा केन्द्रित हुन सक्दछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने भएकाले आज थोरै लगानी पनि छुट्याउन सक्नुहुनेछ। प्रेमिकासँग घुमफिरको योजनाहरू छन् भने पनि केही खर्चमा भने वृद्धि हुन सक्दछ। पठन पाठनको क्षेत्रमा आजको दिन मध्यम खालको देखिएको छ। कुनै पनि कामहरूमा लगनशीलता भएर अगाडि बढ्नुहोला। बन्द व्यापारमा गरिरहेकै काममा ध्यान दिएको राम्रो हुनेछ भने आजको दिन तपाईँमा एक किसिमको सोचहरूमा फेरबदल हुन सक्दछ। कार्यक्षेत्रमा फेरबदल हुन सक्दछ भन्ने खालको समय रहन्छ। नोकरीको क्षेत्रमा पनि तारिफ योग्य काम गर्न सक्नुहुनेछ। तर दूरीको हिसाबले टाढा हुनुहुन्छ भने आफ्ना पार्टनरको यादले सताउने खालको दिन छ। आत्मविश्वासमा केही कमी भएको महसुस गर्न सक्नुहुनेछ। मनमा निराशा भाव बढ्ने हो कि डर त्रास बढ्न सक्दछ। यस्तो अवस्थामा आफू एकान्त बसेर अथवा ध्यान साधना मेडिटेसन गरेर पनि आफूलाई संयम राख्न सक्नुहुन्छ। स्वास्थ्यका अवस्था मामिलामा पनि दिन मध्यम खालको देखिएको छ। केही सामान्य समस्याहरू पनि देखा पर्न सक्दछन्। आजको दिन बौद्धिकता सामाजिक क्षेत्रमा लगाउनु पर्दछ। हजुरले सामाजिक कामबाट प्रतिष्ठा मिल्ने खालको समय हो भने आज आफूले कमाएको रकमलाई थोरै दान गर्दा, गरिब दुखी अशक्तहरूलाई सेवा गर्दा पनि आफूमा नकारात्मक ऊर्जाहरू अथवा भइपरि आउने नकारात्मक कामहरूबाट, नकारात्मक क्रियाकलापहरूबाट केही न्यूनीकरण हुन्छ। वृद्धहरूको आशीर्वाद लिएर अगाडि बढ्नुहोला भने आत्मसमीक्षा गर्नु जरुर हुन्छ। कुनै काम गर्दाखेरि पनि अरूलाई अप्ठ्यारो पर्ने, अरूको अपमान गर्ने हिसाबका काम क्रियाकलाप गर्नु हुँदैन। अनुशासनमा बस्नुभयो, जुवा तास लट्रीतिर ध्यान पुर्याउनु भएन भनेदेखि आजको दिन मध्यम खालको समय तपाईँ मीन राशि हुनेहरूका लागि देखिएको छ। शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 65% रहनेछ।